नमस्ते दर्शकवृन्द, फेरि पनि तपाईहरुको सामु आज नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज दिपा बहिनीको घरमा एकदम खुसीको क्षण रहेको छ। हाम्रो भिडियो हेरेर उदार शान्ती केन्द्र नेपालबाट केही सहयोग लिएर आउनुभएको छ। विभिन्न लत्ता कपडा दिपा बहिनी र दिपा बहिनीको बुवाको लागि केही लत्ता कपडा र खाद्यान्नको सामग्री लगभग 5-6 महिनालाई पुग्ने खाद्यान्नको सामग्री लिएर उदार शान्ती केन्द्र नेपालबाट चाहिँ प्रमुख, उपप्रमुख साथै सम्पूर्ण लिडरजनहरू जति पनि हुनुहुन्छ उहाँहरू आउनुभएको छ। अनि सम्पूर्णलाई एकदम धन्यवाद पनि भन्न चाहन्छु। विगत केही वर्ष मात्रै भएको उदार शान्ती केन्द्र नेपाल सामाजिक संस्था रहेको रहेछ। उहाँहरूको टिमले चाहिँ यति छोटो समयमा पनि जति पनि हुनुहुन्छ दलदलमा परेकाहरूलाई चाहिँ सामाजिक कार्यद्वारा पहिले पनि गरिरहनु भएको रहेछ। र आज यो भिडियो हेरेर हाम्रो भिडियो मार्फत उदार शान्ती केन्द्र नेपालबाट पनि सहयोग गर्न आउनुभएको छ र उहाँ साथै उहाँहरूले केही रकम पनि दिनुभएको छ र केन्द्रीय लिडर दिलीप लामाज्यूले पनि केही रकम सहयोग गर्नुभएको छ। उहाँलाई पनि ईश्वरको सदैव आशीर्वाद परियोस् भन्न चाहन्छु। र दिपा र दिपाको बुवाले पनि हजुरहरू भगवानको रूप लिएर आउनुभएको भनेर एकदमै धन्यवाद दिनुभएको छ।
अहिले हामी जुन एकजना बस पार्कमा थुनेको नानी भन्ने एकजना नानीको बाबाको लागि केही सहयोगको एउटा संस्थाले, शान्ति केन्द्र नेपाल संस्थाले जुन यो केही सहयोग गर्दै हुनुहुन्छ। हामीले अस्ति मात्र यो भिडियो सम्प्रेषण गरेका थियौँ। आज यति धेरै सामानहरू छ यहाँ, नुन, तेल, चामलदेखि लिएर खानाका लागि कति के के लाग्छ भनेर खानाका लागि हाम्रो शान्ति केन्द्र नेपालले सहयोग गर्दै हुनुहुन्छ। हामी यो देखाइरहेका छौँ र अब हामी भित्र रुममा जानेछौँ। के के छ त्यहाँको अवस्था हामी पनि गएका छैनौँ। अब लुगा पनि किन्ने हो? ए
ट्र्याक टी सर्ट खुट्टा नखुन्जेल लाउनु पऱ्यो नि जाडो महिनामा।
तर खास गरी उहाँलाई त जाँगेवाला किनिदिनु पर्ने हो क्या, ए जाडो महिनामा लाग्यो भनेर।
होइन, जाडो महिना आयो भनेर क्या अब।
त्यो ठिक हुन्छ, त्यो गोडा हिँड्ने हुन्छ उहाँको, ठिक हुन्छ।
ठिक छ, ए ठिक छ, ठिक छ। दर्शकवृन्द, जुन दिपा खत्रीको बाबाको एउटा जुन भएको थियो, खुट्टा नचल्ने भइरहेको थियो, हामीले उठाएको भिडियो सम्प्रेषण गरिसकेपछि उद्धार शान्ति केन्द्र नेपाल धुम्बाराहीबाट केही खाद्यान्नहरू सहयोग गर्दै हुनुहुन्छ। आज उहाँको लागि पनि केही खुसीको कुरा छ, खुसीको खबर छ। हामी उहाँको रुममा जाँदैछौँ र उहाँलाई दिनका लागि यो के के छ सामानहरू लिएर आउनु भएको छ उद्धार शान्ति केन्द्र नेपाल धुम्बाराहीबाट। के चामल के के लिएर आउनु भएको छ?
हजुर, चामल, दाल, चिनी, कपडा, सब्जी।
ए ल, रुम यतै हो, यो नानीहरू उता यतै हो। अब भित्र गएर तपाईँहरूले अब सोध्न सक्नुहुन्छ के के भएको उहाँहरूलाई है। बिरामी चाहिँ उहीँ हुनुहुन्छ, उहाँ चाहिँ ऊ चाहिँ छोरी बिरामी उठ्न सक्नु, उठ्ने ल उठाउनु पर्यो, उठाउनु पर्यो उहाँलाई। ए ल, ओहो चामल आयो, के के आयो? ओ आलु पनि लिएर आइदिनु पर्छ त। ल आलु, चाउचाउ, टमाटर, तेल, 2 बोरा चामल है। ल के यो के हो यो? ए लुगाहरू पनि लिएर आइदिनु भएछ। ए ए ए यो चाहिँ ए यो त नुनहरू रहेछ।
कपडा दिनु है।
ल लुगाहरू पनि दिने हो,
यो चाहिँ बुवा हजुरलाई
लुगा हो यो चाहिँ।
लुगा हो बुवाको लागि, अनि यो चाहिँ नानुको लागि।
ए अनि
अनि यो रासनहरू चाहिँ मिलाएर खानु, आफूले बनाएर बुवालाई त्यसरी दिनु।
ए जस्तै तपाईँहरू चाहिँ आउनुभयो आज, जुन दाइ यतातिरबाट अलिक गरौँ कि यतातिरबाट गरौँ कि सर, यतातिर अलिक यतापट्टि बाबालाई उठाउने हो, गाह्रो भयो जस्तो छ त्यहाँ, एकचोटि उठाउन सहयोग गरिदिउँ त।
हजुर।
उद्धार शान्ति केन्द्र नेपाल धुम्बाराहीबाट यहाँ आउनुभएको छ। उहाँहरूले चाहिँ उहाँहरूको केही जुन खानाका लागि पनि छैन भनेर नानीले भन्नुभएको थियो। नानीले भन्नुभएको थियो हामी भोकै पनि बसेका छौँ भनेर भन्नुभएको थियो, काम चल्दैन। उहाँले चाहिँ गिट्टी बालुवाको काम गर्ने भनेर उहाँले भन्नुभएको थियो र त्यही देखेर हाम्रो उद्धार शान्ति केन्द्र नेपाल धुम्बाराहीबाट आउनुभएको छ। उहाँहरूले चाहिँ यहाँ खाद्यान्नको सामान, लुगा लत्ता कपडा पनि लिएर आउनुभएको छ र केही आर्थिक सहयोग पनि गर्दै हुनुहुन्छ कि उहाँको उपचारको लागि केही आर्थिक सहयोग पनि लिएर आउनुभएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको जुन उद्धार शान्ति केन्द्र नेपाल धेरै माथि जाओस्, धेरै यस्तै दुखी गरिबहरूको जुन पीडाहरू छन्, जुनमा मलम लाउन तपाईँहरूले सहयोग गरिदिनु होला भन्न चाहन्छु र म तपाईँहरूसँग केही छोटो कुराकानी गर्न चाहन्छु। त्यसपछि बिरामीसँग केही कुराकानी गर्नुहुनेछ तपाईँहरू। अहिले चाहिँ तपाईँहरू चाहिँ खास गरिकन कहिलेबाट स्टार्ट भयो, तपाईँहरूको उसले कति काम गर्यो, के काम गर्यो, यस्तो राम्रो काम गर्दै हुनुहुन्छ हामीसँग जो हुन्छ। म यतैबाट सुरु गर्छु। स्वागत छ।
नमस्ते,
अनि यहाँको शुभ नाम अनि तपाईँ उद्धार शान्ति केन्द्र नेपालको चाहिँ कुन पदमा हुनुहुन्छ?
मेरो नाम रविन्द्र भट्टराई, म उद्धार शान्ति केन्द्रको आधिकारिक संस्थापक अध्यक्ष हुँ।
हजुर। ए, त्यसै तपाईँले यो कसरी थाहा पाउनुभयो, यो चाहिँ गर्नुपर्छ, यो स्थापना चाहिँ कसरी किन गर्नुपर्छ, तपाईँहरूलाई कसरी लाग्यो, के लाग्यो, त्यो थोरै भनिदिनु न।
विगतका दिनमा हाम्रो उद्धार शान्ति केन्द्रले यस्ता कार्यहरू गर्दै आएको भएर हजुरको भिडियोद्वारा होइन, हजुरको भिडियो मार्फत हामीले यहाँ चाहिँ यस्तो छ, यस्तो यस्तो अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ भनेर हामीले भिडियो मार्फत जानकारी पायौँ र त्यही जानकारी पाएको अनुसार हामीले पनि अब केही गर्नुपर्छ।
हजुर हजुर
अब विगतका दिनहरूमा हामीले धेरै यस्तो उहरू सामाजिक कार्यहरू गर्छौँ, जस्तै बेथान चोकमा गऱ्यौँ, अन्धा अपाङ्गहरूलाई गऱ्यौँ, जस्ता वृद्धहरूलाई गऱ्यौँ होइन, धेरै ठाउँमा गरेको क्रममा अब हामीले यहाँ पनि त यस्तो अवस्था रहेछ, त्यो भएर हामीले गर्नै पर्छ भन्ने हाम्रो एउटा कर्तव्य र हाम्रो संस्थाको दायित्व सम्झेर हामीले यो कुरा पुरा गरेर उहाँलाई केही साथ सहयोग गरौँ र आगामी दिनहरूमा पनि हामीले चाहेको खण्डमा उहाँहरूलाई निरन्तर यसरी गरिरहनेछौँ भन्दै।
गर्नुपर्छ। सहयोग। ए, जस्तै यस्तो दुखी बिरामीहरूको भिडियोहरू जति पनि आउने गर्दछ र सामूहिक सञ्जालमा अहिले धेरै पनि हुने गर्दछ, तपाईँहरूले उहाँहरूलाई नै, उहाँहरू साँच्चीकै पीडामा हुनुहुन्छ र उहाँहरूलाई नै सहयोग गर्नुपर्छ भनेर तपाईँलाई कसरी आयो र तपाईँको शुभ नामसहित यसको एन्सर गरिदिनु है।
हजुर हजुर, हस् हस्, नमस्ते।
तपाईँ कुन पदमा हुनुहुन्छ?
मेरो नाम सन्तोषी भट्टराई, म उद्धार शान्ति केन्द्र नेपालको उपप्रमुख।
हजुर
र यो भिडियो जो हजुरको च्यानलबाट हामीले भिडियो देख्यौँ अनि हेर्दाखेरि साह्रै नाजुक अवस्था लाग्यो हामीलाई। त्यसकारण अब हाम्रो त्यो देखेपछि अनि हाम्रो टिमसँग नै हामीले सरसल्लाह गऱ्यौँ। हाम्रो टिमसँग सरसल्लाह गरेपछि हामीले जति सक्छौँ, हाम्रो नै यो नयाँ संस्था हो, मतलब भर्खरै अब 20-21 महिना भएको छ। अनि हामी सबैजना भएर चाहिँ यसो गरौँ, सेवा नै धर्म हो होइन, सेवा नै धर्म हो।
हजुर
हामीले यस्तो व्यक्तिहरूलाई, दुखीहरूलाई, पीडितहरूलाई, दलदलमा परेकाहरूलाई, वृद्ध आश्रममा अनि बाल आश्रममा यस्तो यस्तोमा गर्ने हाम्रो इच्छा सबैकोमा जागेको छ, हाम्रो होल टिमलाई नै।
हजुर
अनि सबैको त्यो मन आएर चाहिँ अनि हामीले छलफल गरेर जति सक्छौँ हामीले यो दर्दनाक पीडा देख्यौँ जो हजुरको च्यानलबाट, त्यो देखेपछि अब हजुरहरूले नै यस्तो कुराहरूलाई चाहिँ बाहिर निकाल्नुभयो, हजुरहरूलाई पनि धन्यवाद। अनि हामीले यो देखेपछि जाउँ न त भनेर अहिले अलिकति समय निकालेर हाम्रो टिम चाहिँ आयौँ। अनि हाम्रो टिमको मनै यस्तै छ र सेवा नै धर्म हो होइन। यो कुराहरू त अब हामी सबैले नै स्वीकार्छौँ, सेवा नै धर्म हो। र हाम्रो उद्धार शान्ति केन्द्रको लक्ष्य नै यो हो कि यस्तै पीडितहरू, दुखीहरू, दलदलमा परेकाहरूलाई अनि हरेक कुरामा नाजुक भएकाहरूलाई चाहिँ सहयोग गर्ने, सहयोग गरेर साथ सहयोग सँगसँगै अगाडि बढ्ने खालको संस्था हो। त्यसकारण हाम्रो टिमले नै यो काम गरिरहन्छ। यसबाट पनि हामीले चाहिँ सानो केही सहयोग, धेरै ठुलो त होइन होइन, ठुलो त होइन, तर पनि सानो सहयोग चाहिँ यसो गरौँ हाम्रो बुवालाई, नानुलाई, यत्रो बच्चा भर्खर पढ्ने बेलाको उमेर होइन, पढ्ने बेलाको उमेरको बच्चाले बाबालाई पालेर डोड्याएर हिँडेको अवस्था। अनि यसमा चाहिँ हाम्रो सर हजुरले पनि, मैले पनि मेरो आफ्नो व्यक्तिगत पनि मैले केही रकमहरू चाहिँ नानुलाई कोठा भाडा तिर्नलाई चाहिँ गर्छु भनेर हाम्रो सर हजुर पनि आइरहनु भएको छ, दिलीप सर पनि र हाम्रो सरहरू सबैजना हुनुहुन्छ।
नमस्ते,
र यही नै हो हाम्रो।
म चाहिँ उद्धार शान्ति केन्द्र नेपालको चाहिँ म लिडर हुँ। म चाहिँ हल्का सहयोग गर्छु भनेर चाहिँ हल्का यो नानीलाई के को अब भनौँ उहाँहरूलाई हरेक चिज केमा अब समस्या छ त्यसको लागि चाहिँ होस् भनेर म हल्का यो 5000 चाहिँ नानीलाई सहयोग गर्न चाहन्छु।
हस्।
धन्यवाद।
नानी, खाद्यान्न सहित पैसा पनि आइरहेछ होइन।
हजुर हजुर
अब के अरे तिम्रो त अब तिमीलाई त हामीले एक दुई दिन अगाडि तिम्रो भिडियो राखिदिएका थियौँ, बाबाको जुन समस्या देखेर यत्रो धेरै अब एउटा संस्था नै आएको छ क्या, त तिम्रो रुमसम्म, रुम खोज्दै, रुममा के छ समस्या भनेर खोज्दै आएको छ।
हजुर हजुर,
कस्तो लागिरहेछ नानी तिमीलाई अहिले उहाँहरू आउँदा?
धेरै खुसी भएँ म।
धेरै खुसी छ?
हजुर, म धेरै खुसी छु।
जस्तै अब यतापट्टि जाउँ, जस्तै तपाईँ पनि आउनु भएको छ, तपाईँ पनि यही संस्थामा आबद्ध हुनुहुन्छ होइन। जस्तै तपाईँहरूलाई चाहिँ खास उहाँहरूको भिडियोले त हाम्रो त भिडियो त अब उहाँहरूको एकदमै दुःखदायक नै थियो, हामी पनि दुःखदायक तरिकाले नै हामीले उहाँको देखाएका थियौँ। तपाईँहरूलाई खास गरिकन के कुराले छोयो र यो कुरा चाहिँ गर्न जानुपर्छ भन्ने कुरा टिममा पनि कहिले यो होइन, यो अलिकति फेक जस्तो हुन्छ, यताउता हुन्छ भन्ने कुरा हुन्छ नि त। यो कुरा यो उहाँहरूको चाहिँ के कुराले छोएर तपाईँहरू आउनुभयो यहाँ?
ईश्वरलाई धन्यवाद, नमस्कार।
हजुर
उहाँहरूको पीडा म्याम हजुरले भन्नुभयो, हाम्रो म्याम हजुरले यस्तै संस्थाहरूलाई गर्दै हिँड्नु भएको छ।
हजुर
के अरे विश्व आश्रम, अस्ति न बाढी पीडित र अपाङ्गहरूलाई धेरै सहयोग गर्दै हिँड्नु भएको छ। गीता म्याम यस्तो रहेछ जाम भन्ने र सल्लाह दिनुभयो हाम्रो टिममा। उहाँको मन पनि ईश्वरले एकदम त्यस्तैमै अगाडि बढाइरहनु भएको छ र हाम्रो मन पनि त्यस्तै भइरहेछ र हजुरहरूले गरेकोमा एकदम मन पनि छोएर कस्तो रहेछ भनेर आउने इच्छा पनि परमेश्वरले बनाउनु भयो। त्यसमा पनि ईश्वरलाई धन्यवाद।
जस्तै अब उहाँको त बिरामी पनि हुनुहुन्छ होइन, तपाईँहरूले खाद्यान्नहरू लिएर आइदिनु भएको छ, यो भनेको त पार्ट अब खास गरी उहाँलाई उपचार गर्न पाएको भए अझ केही उहाँलाई सन्चो हुन्छ भन्ने कुरा डाक्टरले भन्नुभएको थियो अरे। अब के हुन्छ त तपाईँहरूको संस्थाबाट केही हामीलाई अब तपाईँहरूले खाद्यान्न त लिएर आइदिनु भयो, धेरै ठुलो सहयोग गर्नुभएको छ, योमा एकदमै धेरै छाती खोलेर तपाईँहरूले सहयोग गर्नुभएको छ। उपचारको लागि पनि तपाईँहरूको संस्थाले केही गर्छ त, केही गर्न सक्ला कि केही गर्ला र गर्ला, केही भनिदिनु न त्यसको बारेमा, केही सक्छ तपाईँहरूको? अब अहिले त आइसक्नु भयो, देखिसक्नु भएको छ कस्तो छ अवस्था भनेर,
अब हामी पछि हेरेर उहाँको स्थिति हेर्दै गएपछि पछि त्यो पनि सहयोग आउँछ, सकिएला।
केही सहयोग गर्न सक्नुहुन्छ तपाईँले चाहिँ उसको उहाँको उपचारको लागि पनि केही सहयोग चाहिँ गर्न तपाईँहरू गरिदिनुहुन्छ?
अहिले सर हजुरले गर्नुभएको छ, त्यस्तै पछि हाम्रो टिमले पनि पछि हेरौँला, गरौँला।
अब उहाँको लागि अति आवश्यक हो यो खाद्यान्न भनेको होइन। खाद्यान्न नभइकन त अब नखाइकन त कसरी बाँच्नु, बिरामीले पनि खानु त पऱ्यो, अति आवश्यकमा पऱ्यो यो चाहिँ। उहाँको खाद्यान्न पनि किन्न नसक्ने अवस्था, अब 16 वर्षको नानी छ, काम गर्न जानुपर्छ, अहिले बर्खामा चलिरहेको छ, बर्खामा उसले इट्टा बोक्ने, पेन्टिङ गर्ने काम गर्छ र अहिले घाम लागेन पानी पऱ्यो भने उसको काम हुँदैन, उसले त्यही भएर उसले खाना नखाइकन पनि बस्नु परेको छ। बाबा एक महिनादेखि हुनुहुन्छ, कति दिन त हामी खाना नखाइकन पनि बसेका छौँ कि नभएर होइन भनेर भन्नुभएको छ। तपाईँहरू आउनुभएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन। यता पछाडि हुनुहुन्छ हाम्रो आन्टी, हाँसिहाल्नुहुन्छ फेरि। कस्तो अब यहाँ आउनुभएछ, तपाईँलाई मन खिन्न भएन यो देख्दाखेरि?
भयो नि, ईश्वरलाई धन्यवाद। बुवालाई देखेर एकदम मन लाग्यो होइन। तर ठिक छ, ईश्वरले ठिक पार्नुहुन्छ, परमेश्वरको योजना हो, हामी त ईश्वरको सन्तान। हाम्रो यस्तो सेवा चाहिँ नि उदार शान्ति केन्द्रबाट एकदमै धेरै भइरहेको छ होइन। अझै पनि परमेश्वरको योजना अनुसार हाम्रो म्याम हजुर सर हजुरको योजना र उहाँहरूकोबाट हामी टिमबाट आएका हौँ र अझै पनि परमेश्वरको योजनाद्वारा अझै राम्रो होस् भन्ने सोच छ।
उतापट्टि खास उद्धार शान्ति केन्द्रमा चाहिँ कुन पोजिसनमा हुनुहुन्छ र के काम गर्दै हुनुहुन्छ अहिले?
म चाहिँ नि संस्थाको एउटा उद्धार शान्ति केन्द्र नेपालको लिडर भएर भूमिका निर्वाह गरिरहेको छु।
हजुर
हाम्रो उद्धार शान्ति केन्द्र नेपाल भन्ने नै यस्तै समस्यामा परेकाहरू, दलदलमा फँसेकाहरूलाई सहयोग गर्दै आइरहेको अन्यथा धेरै दिन धेरै ठाउँमा पनि हामीले सहयोग गरेर आइसकेका छौँ। उद्धार शान्ति केन्द्र नेपालले हाम्रो सर म्याम हजुर हुनुहुन्छ, उहाँहरूद्वारा नै यो संस्था सञ्चालन गर्दै आइरहेको आज 18-19 महिना भएको छ।
हजुर हजुर हजुर
यति अवधिमा पनि हामीले पनि धेरै ठाउँमा बाढी पीडित अपाङ्गहरू यति सहयोग गर्दै आएको आएर गर्दै आएको हुन्छौँ। त्यसै गरी यो पनि हजुरको च्यानल मार्फत देखेर सर म्यामले ए सर हजुर यस्तो ठाउँमा यस्तो रहेछ, यस्तो अपाङ्ग ऊ यस्तो बसिरहेछ गेस्ट हाउसमा, एकचोटि सहयोग गर्न जाने हो कि भनेर हामीले एउटा चाहिँ सर म्यामले नि मिटिङ राखेर सबैलाई ल्याएर एउटा जस्तो हातमा हात मिलाएर काँधमा काँध मिलाएर सर म्यामकै पछि पछि हामी लाएर आएछौँ।
हजुर
आज जस्तो सरले उहाँले 5000 गर्नुभयो, हामीले खाता नि गरिदिने सहयोग गरेको छ। भोलिको दिनमा पनि अब हामीले कोठा देखिहाल्यौँ, सबै देखिहाल्यौँ।
हजुर।
अब उहाँहरूलाई अरू सहयोग के के चाहिन्छ, उद्धार शान्ति केन्द्र नेपालको प्रत्येक लिडरहरू, प्रत्येक शाखाका अगुवाहरू पनि आएर हामीले यसरी चाहिँ उपचार गर्नमा हामी अरू सर म्यामद्वारा नै हात बढाएर हामीले चाहिँ उहाँहरूलाई चाहिँ सहयोगको भूमिका निर्वाह गरेर अरू कार्य पनि हामी अगाडि बढाउन भन्न चाहन्छु। उद्धार शान्ति केन्द्र नेपाललाई यस्तो सधैँ नै यस्तै उद्धार शान्ति केन्द्र नेपालले नै सहयोग गरेर अगाडि बढ्न सक्ने योग्य बनाएर हजुर ईश्वर परमेश्वरले पिताले हामीले अगाडि बढाइसक्नु भन्दै म यो दुई शब्द यहाँ नै टुङ्गाउन चाहन्छु।
धेरै धन्यवाद हाम्रो भिडियो देखेर जुन हामीलाई एउटा जुन हामीलाई माध्यम बनाएर आइदिनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हामी अब धन्यवाद कसरी भनौँ तपाईँहरूलाई कि यो जुन हामीले देखाएको पीडामा तपाईँहरूले यो जुन हामीले देखाइरहेको जुन यो दुःखदायक यो जुन घटना छ, जुन उहाँलाई त आफूले बनाएर भएको होइन, यो त प्राकृतिकले नै भएको हो। तपाईँहरू आउनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद मेरो व्यक्तिगत तर्फबाट पनि। र अब हामी चाहिँ खास गरिकन अब यो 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 तपाईँहरूले सामान लिएर आउनुभएको छ, यो सामान चाहिँ तपाईँहरूले उहाँहरूलाई जिम्मा लगाइदिनुहोस्, के के हो भनेर भनिदिनुहोस् है, उहाँहरूलाई जिम्मा लगाइदिनुहोस्। अनि त्यसपछि चाहिँ हामी केही कुराकानी गरौँला है त।
यो हजुरलाई लत्ता कपडा छ।
अब त्यहाँ तेल छ, तेल भइहाल्यो, मरमसलादेखि लिएर चाउचाउ, बिस्कुट, दाल, आलु, गोलभेडा, चामलदेखि लिएर सबै छ।
यो तेल भइहाल्यो, यो मरमसला, चाउचाउ, आलु, दाल, गोलमेरा, चामल सबैदेखि लिएर।
सबै लिएर आइदिनु भयो
हजुर हजुर, सबै ल्याइदिएको छु।
तपाईँहरूले, लिएर आइदिनु भयो। अब बिरामीसँग तपाईँहरूले अब बिरामीलाई त अब भिडियो मार्फतबाट मात्र देख्नु भएको छ तपाईँहरूले, बिरामीहरूलाई चाहिँ अब के के भएको हो तपाईँहरूले अब आफै सोध्न सक्नुहुन्छ। अब नानी, अब हामीले सम्प्रेषण गरेको भिडियो देखेर उहाँहरूले जुन सहयोग गर्न आउनु भएको छ है, के भन्न चाहनुहुन्छ तपाईँहरू दुवैजना बाबा छोरीले उहाँहरूलाई के छ?
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु म, किनकि हाम्रो भोको पेटलाई उहाँहरूले भरिदिनु भयो। योभन्दा ठुलो सहयोगहरू केही नै हुन सक्दैन होला सायद। म आज धेरै नै खुसी पाएँ। हामी दिनदिनै भोकै हुन्थ्यौँ, बाबा बिरामी मान्छे, हामी त भोको भए पनि हुन्थ्यो, बाबा पनि भोक भोकै बस्नुभयो। त्यसैले सबैजनालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु म। हजुर
अङ्कल, अब यत्रो धेरैजना आउनु भएको छ एउटा संस्था नै तपाईँको जुन भिडियो देखेर तपाईँ एकदमै दुःखमा हुनुहुन्छ अनि तपाईँको शरीर चलेन, तपाईँहरूलाई खाना पनि गाह्रो भयो भनेर
मेरो लागि आज ईश्वर आउनुभयो। म अहिले 3 सालसम्म खान नपाई पाउन नपाई भएको धन सम्पत्ति सर्वस्व गरिन भने मलाई भएन। अहिले मेरो लागि ईश्वर भगवान् यहाँ मेरो छेउ आएर बुझाउनु भयो। यत्तिकैमा म ईश्वरहरू भित्र अक्कल यत्तिकै छ मेरो। अनि यत्तिकै म सबलाई धन्यवाद गर्छु। मेरो लागि हजुरहरूले जति सक्छ र सहयोग गरिदिनु होला भन्ने अनुरोध गर्छु। मलाई जसरी भए पनि दबाई गरी हुन्छ, के गरी हुन्छ, त्यस्तै अहिले सहयोग भयो। उस्तै गरी भगवान्को कृपाले हजुरले मेरो लागि ईश्वर आउनुभयो। अहिले जति आउनुभयो दाइ, भाइ, बहिनी, छोरी, दिदी, मेरो लागि धन्यवाद। म यत्तिकै बोल्न चाहन्छु। मेरो बोल्ने
रुन थाल्नुभयो। तपाईँ किन रुनु भएको? रुनु हुँदैन नि त, उहाँहरू त सहयोग गर्न आउनु भएको छ।
अन्त वरसो छ, घर छ, बुढी आँखा देख्ने घर छ।
अनि
एउटा छोरी अगाडि 14 वर्ष, यहीले मलाई पाल्ने कि आमालाई पाल्ने कि, अनि बस्ने बास्ने, खाने गास्ने, लाउने टाल्ने, अनि सबै पीडाहरू सोचेपछि मलाई भोकको पनि आयो। बाबु के गर्नु, म यत्तिकैमा धन्यवाद माग्छु सबैको।
कतिको खुसी हुनुहुन्छ उहाँहरू सबैजना आएर यत्रो धेरै सामानहरू दिनुभएको छ।
म त आज ईश्वर खस्याइन भने ईश्वर खस्थे, यस्तै ईश्वर पहिला खसिदियो भए म अहिले यस्तो हुन्थ्यो हुँदैन, अनि यो अवस्था हुन्थ्यो हुँदैन थियो। के गर्ने, मेरो लागि त अहिले ईश्वर अहिले देखिनुभयो। पहिला देखिदियो भए 65 सालमा के हुन्थ्यो कस्तो हुन्थ्यो, अब अहिले देखिनुभयो। त्यही पनि खुट्टा हो नभए पनि त बाँचुन्जेल मलाई एउटा रोटी एक गाँस भात मिल्ने भयो। यस्तै भगवान्हरू अगाडि सरेपछि भोगो नदिने भए मर्ने त अब कहिले दिन मर्ने हो, के गर्ने हो, मलाई यति थाहा छैन। अनि म यत्तिकैमा हात जोड्छु। सबै मेरो भगवान् आउनुभयो, ईश्वर आउनुभयो।
नानी,
अनि सकेसम्म हजुरले मलाई सहयोग गरिपुग्छ होला।
हजुर
म बाँचुन्जेल मेरो पेट खाली नरहोस्। अनि आखिर दबाई गरी खुट्टा भए हुने भए नभए पनि जिन्दगी चाहिँ एउटा रोटी एक गाँस उहिले नछोडोस् भन्ने अनुरोध गर्दछु सबैलाई।
तपाईँहरू रुन थाल्नुभयो, रुनु भएन।
बस
अब यति धेरैजनाले अब हेरिरहनु भएको छ, तपाईँहरूलाई सहयोग गर्नु भनेर आउनु भएको छ।
अब अहिले भोकभोकी भएर यस्तै ईश्वर भगवान् मेरो लागि पहिला आइदियो भए
खुसीको आँसु हो दादा।
बिचरा।
म अहिले मेरो खुट्टा यस्ता हुन्थ्यो हुने हुन्थ्यो। कसैले केही गरिदियो, कोही दिदीले एउटा गरिदियो, बहिनीले एउटा, भाइले एउटा, कोही काको बाउले एउटा गर्दा आउनु भन्ने कोही भएन भने त अहिले ईश्वर त अहिले आउनुभयो, आइयो। तर अझै खुट्टा नहुन दबाई गरी त्यो अलगै छ। मेरो लागि एउटा यो गाई खाने त मलाई हुने भयो बाँचुन्जेल। म यत्तिकै म अनुरोध गर्दछु सबलाई हात जोडी, तिमीले हात जोडेर
यहीँ जानु। तपाईँहरू रुनुहुन्न अब यत्रो धेरै।
नरुनुहोस्, अब हामी छौँ ल बुवा, अब रुनु हुँदैन हजुर।
ल ल बाबु, ल धन्यवाद, हुन्छ, धन्यवाद, हुन्छ भाइ, हुन्छ
अब हामी आछौँ उदार शान्तिबाट, अब नरोइकन आँसु पोस्ने र बस्नु ल, हामी आइराखेको छौँ, अब पिर नमान्नु होला।
हुन्छ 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 बाबु। त्यो म डायरीमा त्यो लेख्याउने त,
डायरीमा के लेख्ने?
त्यो अहिले दिएको नाम लेख्याउने नि।
ए डायरीमा नाम किन, नाम पनि लेख्ने?
ए
मनबल बढाउनु, यो समस्या केही होइन, समस्यालाई हेर्नु हुँदैन, बुझ्नुभयो नि?
म त सबै देखेको हो बाबुले, म देखेको अनि
मनको बल बढाउनु, हिम्मत गर्नु, आँट गर्नु, तपाईँको उपचार तपाईँभित्रै छ। मन बढाउनु,
बढाएँ बाबु, आजसम्म बढाएँ।
यो सबै ईश्वरको योजनाले भएको कुरा हो, बुझ्नुभयो नि?
मेरो त केही अहिले त हुक भयो
ईश्वरको योजनाले भएको कुरा।
अहिले।
मनको बल बढाउनु, हिम्मत गर्नु, म ठिक छु भन्ने मनमा एकदम आफ्नो आत्मबल पनि बढाउनुपर्छ, रोगमा लत्रिने होइन।
रातभरि मलाई सुत्दिनँ हेर्नुहोस्, रातभरि आँख झम्किने, पोल्ने, कटकटी हुने, बुगाउने उ गर्छ। अनि अर्को तेर्सिन्छु, फेरि यता तेर्सिन्छु, मुख पटक्कै हुँदैन। त्यसै गर्दा सबै सोध्दछु। मेरो अहिले कोही नभई न यस्तो भयो। पहिले बिरामी हुने रहेछ, एउटा बुद्धिवाल कोही मेरो आफ्नो हुन्थ्यो भनेपछि मलाई यो हुन्थ्यो हुँदैन भन्ने सोध्दछु र मलाई राति पनि रुन आउँछ, बाबु के गर्नु।
अब रुने होइन, अब रुने होइन, अब मन उठाउने, मनोबल बढाउने। हजुरलाई देखेर सहयोग गर्ने सहयोगी मनहरू धेरै छन्।
अब
अब दुःखको दिन गयो, आत्माको ईश्वरलाई हेर्नु, आत्माको दियो बाल्नु पहिला, बुझ्नुभयो नि?
उनीहरू छोरी छ बाबु, अनि त्यो पढ्दा पढ्दा पढ्दै छोरी छ। अनि यही आमा बाबुको लागि के गर्नु।
हजुर हजुर, हजुरको लागि सहयोगी मनहरू भएको धेरै आउनुहुन्छ।
अनि
अब हजुरले चिन्ता गर्नु पर्दैन, मनको बल बढाउनु, अलिकति आफूले पनि हिम्मत गर्नुपर्छ, अनि नानुले पनि हिम्मत गर्नु।
धन्यवाद धन्यवाद मेरो लागि गर्छु बाबु, अब गर्छु अलिकति।
यतिसम्म त गर्नु भएको छ नि, अब हिम्मत गर्नु, आत्मबल बढाउनु। अब त तपाईँको सुदिन आयो, अब दुःखको दिन जति गयो, अब आजबाट सधैँ सुखको दिन आउँछ।
तपाईँको
तपाईँको यो अटोमेटिक ठिक हुन्छ यो कुराहरू।
अब गाउँघरमा कति सत्य छ हजुर, कति मिथ्या छ, म त्यो सोद्धाखेरि मलाई भित्रबाट मुटुबाट राहत
अब गाउँघरको कुरा गर्नुभन्दा नि तपाईँको जिन्दगी सही हुन पर्यो पहिला। तपाईँ ठिक हुनु पर्यो, तपाईँले खाना पाउनु पर्यो, तपाईँ स्वस्थ तन्दुरुस्त हुनु पर्यो।
अब यति भयो।
गाउँघर त भइहाल्छ, ऋण भनेको तिर्दै जाउँला, चिन्ता नगर्नु, बुझ्नुभयो नि बुवा?
त्यति बेला भने भइहाल्यो ऋण काट्ने।
अब आत्माका ईश्वरलाई खोज्नु, खोज्नु, आत्माभित्र खोज्नु।
अनि राति डोङडोङ दिन डोङडोङ गरायो, पैसा पनि खलास भयो, जिम्यान खलास भयो। अब गर्ने के, साहुले मानेन, सयको तिर्नु त्यो हिसाब गर्ने महिनाको, अनि त्यसले त कति हुन्छ।
हजुर, अब त्यतापट्टि ध्यान नदिनु।
अनि
तपाईँको ज्यान छ भने त ऋण त तिर्दा बिस्तारै तिरिन्छ नि, पहिले हजुरको त ज्यान हुन पर्यो नि त।
मेरा लागि आज भगवान् ईश्वर आउनुभयो, मलाई यस्तै मनोबल बढ्दै जाओस्।
हो हो, आत्मबल बढाउनु, खुसी हुनु।
अनि
जति यता सुन्नु, तपाईँ जति खुसी हुनुहुन्छ नि बुवा, तपाईँको हृदयबाट जति खुसीका कुराहरू आउँछ नि त्यति तपाईँलाई अरू खुसी मिल्छ। तपाईँ जति दुखी हुनुहुन्छ नि त्यति चाउरिन्छ फेरि।
अहिलेसम्म जो हप्ता पाए तापनि अहिलेबाट ईश्वर भगवान् आउनुभयो, मलाई अब त्यो सन्तोष दिनुहोस्। म यत्तिकैमा हजुरहरूलाई
हजुर, अब राम्रो हुन्छ। अब मन बढाउने, आफूले पनि हिम्मत गर्ने, आँट गर्ने, म ठिक छु भन्ने कुरामा विश्वास गर्ने। हजुरले सबै कुरा र आत्मबल नै चाहिन्छ कि रोगसँग लड्नलाई आत्मबल पनि चाहिन्छ। जब तपाईँले आत्मबल बढाउनुहुन्छ नि तब त सब कुरा ठिक हुन्छ। आजबाट तपाईँलाई सबै राम्रो हुन्छ, तपाईँको सुखको दिन आयो।
हजुरको मुख खोलोस्, भगवान् ईश्वर आउनुभयो, तपाईँको सुखको दिन आओस्, मलाई यिनी बिमार ठिक होस्।
हजुर, हजुरको सुखको दिन अब सुरुवात भयो, आत्तिनु पर्दैन है बुवा।
अनि
बिचरा नानुले पनि हिम्मत गर, म यस्तो, म त्यस्तो, म गरिबी, मेरो बाबा यस्तो, मेरो मम्मी यस्तो, म चाहिँ किन यस्तो भन्ने मन गर्ने होइन है। जस्तो भए पनि यो सबै भएको त खराब आत्माले हो। अब आफूले पनि हिम्मत गर्नु, आँट बढाउनु सानो है, आत्माको बल बढाउनु, आत्मै आत्माको ईश्वरलाई मान्नु, आफ्नै आत्माको ईश्वरलाई खोज्नु।
हजुर
उद्धार यहीँ छ, शान्ति आफैभित्र छ, यो त नदेखेर हो, थाहा नभएर हो, नबुझेर हो।
हजुर,
आत्माभित्र खोज्नु, आत्मबल बढाउनु, नानुले पनि र बुवाले पनि सबै राम्रो भइसकेको हुन्छ है बुवा हजुर। ल हुन्छ, हस् हस्, thank you. हामीलाई पनि खुसी लाग्यो आज यो भोको आत्मालाई खाना दिन पाऊँ भनेर मागेको कुरा आज यो भोको आत्मालाई दिन पायौँ।
धेरै धेरै धन्यवाद।
हामीले यस्तै खोजेको हो, यी भोका आत्माहरू, प्यासी आत्माहरू, यी दुःखी आत्माहरू, पीडित आत्माहरूलाई उद्धार गर्न पाइयोस् भन्ने चाहना थियो। हाम्रो यो टिमको चाहना आज पुरा भएको छ।
धन्यवाद।
अब मनोबल बढाउनु, तपाईँहरू ठिक हुन्छ। हामी अर्कोपल्ट आउँदा तपाईँहरू ठिक भएको हामीले देख्न पाउँछौँ। यो त यस्तो कुरा हो, आत्मबल बढाउन, खुसी हुनु, ठिक हुनुहुन्छ।
आशीर्वाद हजुरहरूले फल्नु
अहिले हिम्मत गर्नु, आँट गर्नु, साहस गर्नु। आजबाट सुखको दिन सुरुवात भयो। अनि त्यो कपडाहरू पनि लाउनु, म यस्तो गरिब भन्ने मन नबनाउनु।
हजुर।
तपाईँ आत्माको धनी हुनुहुन्छ, आजबाट ठिक हुनुहुन्छ। मजाले खाना पकाएर बुवालाई राम्रो तरिकाले खाना खान देऊ, त्यो पैसाले यसो मासुहरू पनि ल्याएर देऊ। फेरि पनि हामी फेरि सम्झिनेछौँ यहाँनिर है, यहाँहरूलाई फेरि पनि सम्झिनेछौँ, हामीले फेरि पनि सम्झिनेछौँ।
हजुर, हस्
कपडाहरू लगाऊ, बुवालाई ध्यान देऊ है सानो। ल हुन्छ, हस् हस्, thank you सबजनालाई।
हस्, सबैजना।
हस्।
अन्तमा के भन्न चाहन्छु भने हाम्रो यो उदार शान्ति केन्द्र सदैव यस्तै दुखी पीडितहरूको हैन दुःख मर्म बुझेर निरन्तर सेवा गर्दै अगाडि बढिरहनेछ भन्दै आजको यो निकै भावुकयुक्त यो भिडियो हैन हामीले देखेर त्यो भिडियो मार्फत उहाँले हामीलाई धेरै कुरा प्रस्ट्याइदिनु भयो। उहाँहरू पनि एउटा पुल बनिदिनु भएको छ।
हैन, पुल बनिदिनु भएको छ। जति पनि दुःख दलदलमा परेकाहरू माझ यसरी उहाँहरू एउटा पुल बनेर त्यहाँसम्म गन्तव्य बनाइदिनु भएको छ। अब हामी मार्फत हामी लगायत सम्पूर्ण जो जसले हामीलाई हेरिरहनु भएको छ हजुरहरूले पनि सकेको साथ सहयोग गरिदिनु होला भन्दै हजुरहरू सम्पूर्णसँग बिदा माग्छु। नमस्ते।
Thank you. तपाईँले त्यो भन्नुभयो नि, तपाईँहरूले खाएर जानुहोस् भन्नुभयो नि, हामी खान भन्दा नि तपाईँको बोलीले हामी अगायौँ। अब तपाईँलाई चाहिँ खुवाउन आएको हो हामी, बुझ्नुभयो नि? तपाईँलाई चाहिँ खुवाउन आएको, तपाईँ चाहिँ निरोगी हुनुहोस्, तपाईँले आत्मबल बढाउनुहोस्, तपाईँ बढ्नुहोस्, म ठिक छु, अब मलाई ठिक भइसक्यो भन्ने कुरामा विश्वास गर्नुहोस् है। ल मन बढाउनु, छोरीले पनि अब त खुसी रहने है।
बाई बाई
ल बाई बुवा है, मजाले बनाएर
बस्नु है,
ल हाम्रो भाइहरूको यो मिडियालाई पनि धेरै धेरै धन्यवाद है।
खानु ल। बहिनीलाई पनि thank you है।
अझै यस्तो उच्च स्तरीय काम गर्दै जानु,
ल यो भाइहरूको मिडियालाई धेरै धेरै धन्यवाद छ है। ल धेरै धेरै धन्यवाद।
मिडिया देखेर आयौँ हामी,
तपाईँहरूको जीवन फलोस् फुलोस्, शुभकामना।
यस्तै सहयोग गर्ने हातहरू धेरै आउनु।
ल thank you हजुर।
Bye bye.